ल हेर्नुस् त साथीहरू, घर पनि कसरी सार्न मिल्दो रहेछ। एक ठाउँबाट अर्को ठाउँमा घर सार्न मिल्ने अचम्म भएन त। यो हाम्रो प्युठानको राजकुमार श्रेष्ठ दाईको घर हो। अहिले चाहिँ बाटोबाट लगभग घरलाइ 32 फिट पछाडि सार्दै हुनुहुँदो रहेछ। यो घर सार्ने सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ यो भिडियोभित्र रहेको छ।
दर्शक वृन्द, प्युठानको भिङ्ग्रीमा तिनतले घरलाइ
हेरौँ न त कसरी सार्ने रहेछ घर।
भत्काउँदाखेरि 15 लाख समथिङ एस्टिमेट निस्किएको थियो। अब 15 लाखमा घर पछाडि सर्छ भने किन भत्काउँ त, अझ 20-40 वर्ष चाहिँ हजुरको यो घरले धानिहाल्छ भन्ने सोच भएर यो घर सार्न लागेको।
मान्छेले जुरुक्क उठाएर 32 फिट पछाडि सार्दै गरेको यो दृश्यलाई हेर्नुहोस्। अब यो सार्दै गर्दा यो इँटाहरू थप्दै सार्दै गर्ने हो के हो?
यो त्यस्तै हो, इँटाको लिक बनाउँछौँ अनि इँटाको लिक बनाउँदै पछाडि अनि पछाडि सार्दै हो। जहाँ सिफ्ट गर्नु छ त्यहाँ पहिला बेस बनाउँछौँ, त्यहाँसम्म लिक बनाउँछौँ अनि त्यही लिकमा बिस्तारै बिस्तारै जान्छ।
यो घर बाटोबाट एकदम नजिकै छ, तर अब यो घरलाइ बाटोबाट करिब 32 फिट पछाडि सारिँदैछ। यहाँनिर पहिला गल्ली थियो होइन?
यो पहिला यहाँ गली थियो सर। हेर्नुहोस्, यो पहिला यो यसको यो यति पातलो टाइबिम छ सर है। पहिला टाइबिम यसको यति पातलो थियो, अहिले हामी हेर्नुहोस् यो 14 बाई 14 को 14 बाई 18 को टाइबिम दिइरहेको छौँ। यो पहिलाभन्दा त धेरै बलियो भइगयो सर।
अहिले यो घर यत्नै छ। अब यो घर बनिसके पछाडि यो नितान्त पछाडि पुग्नेछ। यहाँ पछाडि ठाउँहरू पनि टन्नै छ, यसको केही मात्रामा जगहरू पनि खनिएको छ। अब यहाँ त्यहाँ पारी तपाईँले त्यो बिमहरू देख्न सक्नुहुन्छ। यसलाई चाहिँ पछाडि मजाले हल्लाउँदै हल्लाउँदै यता पछाडि सार्ने हो। यो घर सार्नको लागि कति दिन लाग्छ?
यो 1 महिना 10 दिनको हामी टाइम लिएछौँ, तर सकेसम्म 5-6 दिन पहिले गर्ने व्यवस्था गरिरहेको छौँ सर, छिटै गर्न।
भने पछाडि 40 दिनभित्र सकिन्छ।
40 दिनभित्र सकिन्छ सर।
तपाईँले अहिलेसम्म यस्ता घरहरू कति सार्नुभयो?
अब नेपालमा मैले 7वटा भयो अल नेपालमा, र इन्डियामा केही नै त 3500 घरभन्दा बढी सारिसक्यो।
3500 भन्दा बढी घर तपाईँले सार्नुभयो।
हजुर,
सार्दै गर्दा कुनै त्यस्ता घरहरू भए भत्किने चर्किने?
नै अहिले 23 वर्षमा पुरा 0% छ सर।
यो तपाईँहरूले बडो अचम्मको काम गर्नुभयो कि यो पहिल्यै बनेको घरलाइ एक ठाउँबाट अर्को ठाउँ सार्न लाग्नु भएछ।
हजुर हजुर हजुर, यो 32 फिट पछाडि सार्न लागेको छौँ सर।
यो घरलाइ कतिको गाह्रो हुन्छ नि।
हजुर, गाह्रो त हुँदैन, हाम्रो यही काम हो सर, यही काम गर्दा आइरहेको छ, हाम्रो लागि त सजिलो हो। अब यहाँ नौलो छ, त्यही भएर अब हेर्ने मान्छेले गाह्रो हुन्छ भनेर भनिरहेछन्, तर हाम्रो लागि त यही काम गर्दा आइरहेछ, बहुत सजिलो छ सर।
यो घर बनिसके पछाडि तल आइदिनुहोस्। अब यो घर बनिसके पछाडि पहिलाको भन्दा पनि बलियो हुन्छ।
बलियो हुन्छ सर। हेर्नुहोस्, पहिला अब हजुरको अगाडि नै छ, पहिले यो पातलो टाइबिम थियो, अहिले कति मोटो हामी टाइबिम पनि हालिदिएछौँ होइन, टाइबिम अहिले हाल्दै आइरहेछौँ। अब फेरि यता तपाईँको हात्ती पाइले पनि पहिलाभन्दा धेरै बलियो हात्ती पाइले बनाइदिन्छौँ, त्यसैमा लगेर सिफ्ट गर्ने हो।
अनि यो छ नि, यो सार्ने बेला जो तपाईँहरूलाई बसेरै सिकाइदिनुहोस्, तपाईँले कसरी यो सार्नुहुन्छ तपाईँहरूले यसलाई?
अब सार्दाखेरि हाम्रो यो 7वटा यो पिलरको लाइन छ नि, 1 2 3 4 5 6 7। अब हामी 7वटा पुरा लिक बनाउँछौँ त्यहाँसम्म 28 इन्चीको त्यो इँटाको लिक हुन्छ, अनि त्यसमा तल 5 इन्ची च्यानल हुन्छ, फेरि ज्याक हुन्छ 4 इन्ची च्यानल हुन्छ। फेरि सार्दाखेरि अगाडि मान्छे 3 जना मात्रै चाहियो, त्यहाँ यस्तै ज्याक हुन्छ, ज्याक घुमाउँदै जान्छन् अनि बिस्तारै बिस्तारै सार्दै जान्छ। एक दिनमा 5 फिट 7 फिटसम्म पछाडि जान्छ।
यो भने पछाडि यो घर छ नि, यसकै साइज अनुसार पछाडि सर्ने हो।
यसको साइज अनुसार पहिला हामी पुरा बेस बनाउँछौँ यता, अनि बेस बनाउँछौँ। जस्तै अब हजुरहरू दुई तल्ले माथि बनाउँदाखेरि माथि छड निस्केको हुन्छ नि, त्यसैमा ल्याप गरेर बनाउनुहुन्छ। यस्तै हामी योले अहिले उठाएको छौँ, यसको टाइबिम पनि हाल्दैछौँ, नयाँ पनि एउटा टाइबिम भइगयो। अब यो पहिलाभन्दा त धेरै बलियो भइगयो। फेरि यही अनुसार तपाईँको पछाडि हामी हात्ती पाइले बनाएर त्यहाँबाट छड निकालेर त्यो पिलरको, अनि त्यसैमा गएर ल्याप गरेर अनि पुरै पुरा अर्को नयाँ बेस बनाइदिन्छौँ।
यो त अचम्मको कुरा भएन र भने जस्तो। अब
अब यस्तो छ सर, अब यो यहाँ अब भिङ्ग्रीको लागि नयाँ हो सर। हामी नेपालगञ्जमा त एउटा 46 फिट सार्यौँ, एउटा 18 फिट सार्यौँ खजुरा रोडमा, अनि एउटा 28 फिट सार्यौँ। अब उहाँको लागि त एकदम नर्मल हो। अब हामीहरू त जहिले पनि यहाँ 22-23 वर्षदेखि काम गर्दै आइरहेको छ, हाम्रो लागि त एकदमै नर्मल हो।
ल भित्र जाउँ, अब भित्र के काम भइरहेको छ।
यहाँको लागि
दर्शकवृन्द, यो प्युठानको भिङ्ग्रीमा रहेको तिनतले पक्की घर हो। यो घरलाइ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सारिँदैछ। यहाँनिर तपाईँलाई देखाउँ, यहाँनिर पहिला गल्ली थियो होइन?
पहिला यहाँ गली थियो सर। हेर्नुहोस्, यो पहिला यो यसको यो यति पातलो टाइबिम छ सर है। पहिला टाइबिम यसको यति पातलो थियो, अहिले हामी हेर्नुहोस् यो 14 बाई 14 को 14 बाई 18 को टाइबिम दिइरहेको छौँ। यो पहिलाभन्दा त धेरै बलियो भइगयो सर।
यो घर सार्नको लागि कति दिन लाग्छ?
यो 1 महिना 10 दिनको हामी टाइम लिएछौँ, तर सकेसम्म 5-6 दिन पहिले गर्ने व्यवस्था गरिरहेको छौँ सर, छिटै गर्न।
भने पछाडि 40 दिनभित्र सकिन्छ।
40 दिनभित्र सकिन्छ सर।
यहाँ पछाडि के के युज गर्नु दर्शक यो तपाईँले देखाउँ, यो यहाँनिरका भागहरू पुरै खाली बनाइएको छ। यहाँ मुनि यहाँ पहिला चाहिँ गिट्टी बालुवाहरू थियो होला, बिमहरू थियो होला, अहिले चाहिँ यहाँ पुरै खाली बनाइएको छ। अब यो सार्दै गर्दा यो इँटाहरू थप्दै सार्दै गर्ने हो के हो?
यो त्यस्तै हो, इँटाको लिक बनाउँछौँ अनि इँटाको लिक बनाउँदै पछाडि अनि पछाडि सार्दै हो। जहाँ सिफ्ट गर्नु छ त्यहाँ पहिला बेस बनाउँछौँ, त्यहाँसम्म लिक बनाउँछौँ अनि त्यही लिकमा बिस्तारै बिस्तारै जान्छ। यो
मिस्त्रीहरू कतिजना युज गर्नु भएको छ?
यहाँ अहिले 16-17 जना छन् सर।
17 जना।
हजुर, अझै कम भयो भने पनि भ्याइन्थ्यो, तर अब अलि छिटो गरौँ किनभने अब आउने त्यो मुस्लिमहरूको ईद छ, त्यसमा जान्छन् भनेर अलि छिटो, त्यही भएर 2-4 जना बढाएको थप गरेको।
भ्याइन्छ 17 जनाले? सर नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, ठिक छ हजुर,
सबभन्दा पहिले हजुरलाई बधाई छ, यो एउटा बडो अचम्मको काम गर्न लाग्नु भएको छ।
धन्यवाद
यो प्युठान र प्युठानी जनताको लागि पनि एउटा सौभाग्यको कुरा हो।
धन्यवाद हजुर।
तपाईँहरूबाट भोलि धेरैले यो काम सिक्नुहुन्छ। म सुरुमा तपाईँले सोध्न चाहेँ, यो तपाईँको बनिरहेको, तपाईँको त तिनतले घर छ होइन, यसलाई किन पछाडि सार्न लाग्नुभयो?
यो चाहिँ अहिले अब सरकारको मापदण्ड चाहिँ 7.5 मिटर चाहिँ हजुरको सेन्ट्रल लाइनबाट 15 मिटर छोडेर चाहिँ पछाडि चाहिँ लग्ने कुरा भयो।
यता आइदिनुहोस्।
अनि अहिले फेरि नगरपालिकाले चाहिँ बाटो विस्तारको लागि चाहिँ एउटा चाहिँ पत्र चाहिँ पनि पठाइराखेको थियो। अब त्यसले गर्दाखेरि अब घर चाहिँ सडकदेखि पछाडि सारौँ भन्ने चाहिँ सोच भएर यसलाई सार्न लाग्यो।
यो सार्नुपर्छ होइन, यो घरलाई भत्काउनुभन्दा अर्को ठाउँमा सार्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो तपाईँलाई?
यो कन्सेप्ट चाहिँ अब यो चाहिँ अब मिडियाहरूबाट अनि हजुरको चाहिँ युट्युबहरूमा पनि देखिरहेको थियो। अनि अब एक दुईजना भाइहरूले चाहिँ नम्बरहरू पनि पठाइदिनु भयो। अनि चाहिँ उहाँसँग सम्पर्क भयो र उहाँहरूसँग कामहरू गरेको पनि लाइभहरूमा मैले हेरेँ। त्यसपछि सबै कुराहरू बुझेर अब जस्तो उहाँहरू पनि अब आधिकारिक हुनुहुँदो रहेछ, जस्तो सामान्य ठेकदार भन्दा पनि अब उहाँहरू एउटा चाहिँ कम्पनी रजिस्टर कार्यालयमा चाहिँ दर्ता भएको, अब आफ्नै चाहिँ कम्पनी दर्ता गरेर बस्नु भएको रहेछ। जस्तो प्यान नम्बरहरू लिएर अब जस्तो हामीलाई यो काम गर्दाखेरि पनि राज्यलाई चाहिँ ट्याक्सहरू सबै तिरेर भ्याट बिलसहित उहाँले चाहिँ हामीलाई चाहिँ दिँदै हुनुहुन्छ यो जुन काम गरेको। र सम्पूर्ण चाहिँ अब रिक्सहरू उहाँहरूले नै गरिदिने भएको हुनाले अब त्यो कागज पनि अब त्यही अनुसार नै हामीले नगरपालिकामा प्रमाणितहरू गरेर काम गरिरहेका छौँ। उहाँहरूले हाम्रै पूर्ण रिक्स हुन्छ भन्ने कुराहरू गर्नुभयो। ल ठिक छ, अब करोडको घर अब चाहिँ 10-15 लाखमा सर्छ भनेपछि अब त्यो एउटा चाहिँ सम्पूर्ण म मात्र नभएर सम्पूर्ण चाहिँ अब यो जुन अब हिजोको मापदण्डभन्दा अगाडि बनेका घरहरू पछाडि सार्न मिल्छ भने करोडौँको चाहिँ सम्पत्तिहरू बच्ने भए, अब चाहिँ क्षतिहरू चाहिँ कम हुने भए, 10-15 लाखमा पछाडि सर्छ भनेपछि एउटा 10-15 लाख यो घर भत्काउँदाखेरि 15 लाख समथिङ एस्टिमेट निस्किएको थियो। अब 15 लाखमा घर पछाडि सर्छ भने किन भत्काउँ त, अझ 20-40 वर्ष चाहिँ हजुरको यो घरले धानिहाल्छ भन्ने सोच भएर यो घर सार्न लागेको।
यदि यो विकल्प नभइदिएको भए त घर त जान्थ्यो नि होइन,
यो विकल्प नभइदियो भए त अब घर तोड्ने प्रोसेसमै मैले चाहिँ अब यो ढलाइहरू जुन अब पक्की घर तोड्नको लागि पनि अलिकति अब सामान्य चाहिँ जनशक्तिबाट चाहिँ नहुने भावनाले बुटोल अनि दाङमा मैले अरू ठेकदारहरूसँग पनि सम्पर्कहरू गरिराखेको थिएँ। समथिङ स्क्वायर फुटको हिसाबले पनि अब 13-14 लाख अनुमानित त्यस्तै भन्नुभएको थियो। अब फेरि धेरै चुनौतीहरू छन्, भत्काउँदाखेरि पनि धेरै कुराहरू छन् सर।
भोलि मानवीय क्षति होला।
अब भत्काउँदाखेरि पनि अब धेरै समय पनि भयो, अब सामानहरू भएका पुराना उसको पनि क्षति भए, त्यही कारणले गर्दाखेरि अहिले यो लिफ्टिङ र सिफ्टिङ हो, हाम्रो चाहिँ सिफ्टिङ भयो, पछाडि मात्रै सार्ने, त्यही भएर सिफ्टिङको उसमा चाहिँ 100% ग्यारेन्टीसहित साथ चाहिँ हाम्रो ठेकेदार साहबले अब जिम्मा लिनु भएर यो काम हुँदैछ सर।
जस्तो यो घर अलि अगाडि आइदिनुहोस्, यो घर भोलि फाइनल भयो भने कहाँसम्म आउँछ सर?
यो हाम्रो पहिलाको अहिलेको सम्झौता अनुसार अनुमानित हामीले चाहिँ जमिन चाहिँ यो खारेको छौँ, तर चाहिँ यो हाम्रो उसमा 30 फिट जति पछाडि सारेमा सेन्ट्रल लाइनबाट 15 मिटर हजुरको पछाडि आउँछ, घर पछाडि आउँछ। अब यो कुरा त मलाई पनि अब डाइरेक्ट प्रत्यक्ष अहिलेसम्म देखेको छैन, अब युट्युबहरूमा देखेका कुराहरू हुन्। अब म त एउटामा केमा विश्वास हो भनेपछि उहाँहरू एउटा चाहिँ राज्यले नै अनुमति दिएको अब ठेकदार भनिसकेपछि अब स्योर हुन्छ, कामहरू हुन्छ र उहाँहरूले पहिला पनि अब कामहरू गरेको देखाउनु भएको हुनाले म पूर्ण विश्वास छ सर्छ भन्ने म एकदमै आशावादी छु सर।
यो सार्दै गर्दा नि बिचमा काहीँ चर्किने भत्किने, घरै भोलि भत्किने त्यस्तो सम्भावना हुन्छ कि नै?
त्यो त खै अब अहिलेसम्म मलाई थाहा छैन। अब के छ भने पुरानो पक्की घर भए तापनि पुरानो नयाँ मापदण्ड अनुसार नबनेको घर अब बिमहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, समथिङ 6 इन्च समथिङ त्यस्तै पुरानो 6-7 इन्चको रहेछ, अलिकति मापदण्ड अनुसार नभएको देखियो र अहिले उहाँहरूले यो अलिकति कमजोर छ भन्ने कुरा भएर हामीले अहिले मुनिको फाउन्डेसनहरू धेरै अब 14 बाई 14 को पिलरहरू राखेर पुरानो अब 4 सुताको सरियामा 4 पिसको थियो, अहिले चाहिँ 5 सुताको सरिया 16 एमएमको सरिया 6 पिसको चाहिँ 14 बाई 14 को बिमहरू चाहिँ पूर्ण सपोर्ट दिएर नयाँ बिम बनाएका छौँ।
पहिलाको भन्दा नि बलियो छ झन्।
त्यसले गर्दाखेरि घरलाई चाहिँ मजबुत भएको अनुभूति भइरहेछ मलाई।
कतिको खुसी लागेको छ तपाईँलाई? यो घर पहिला रोडबाट नजिकै थियो होइन, अब फाइनल काम भइसके पछाडि रोडबाट नितान्त धेरै पछाडि आउँछ, कति खुसी लागेको छ तपाईँलाई?
खुसी त भइहाल्छ नि सर। अब पहिलो प्रथम त एउटा धेरै कुरा छ यसमा सम्बन्धहरू, एउटा बुवाहरूको पालामा बनाउनु भएको उहाँहरूको चाहिँ होइन असिम के अरे पसिना, उहाँहरूको चाहिँ एउटा चाहिँ आफ्नो हुन्छ नि त, उहाँहरूको कमाइबाट बनाएको घर, त्यो पछाडि त्यही नै हामीले पछाडि राख्नु पाउँदाखेरि एउटा त्यो भयो। दोस्रो कुरा पैसा पनि हाम्रो अब हामीले लगानी पैसा पनि बचत भयो, धेरै कुराहरू छ।
बच्यो।
र बजारमा यस्ता किसिमका चाहिँ अगाडि बनेका संरचनाहरू एउटा चाहिँ धेरै चाहिँ अब भएको हुनाले भोलि मेरो काम एकदमै राम्रोसँग भयो भने, सुरक्षित तरिकाले भयो भनेपछि एउटा सबैको लागि एउटा राम्रो कुरा पनि हो, राम्रो एउटा सिक्दै जाने एउटा पाठ पनि हो सर।
Thank you. ल तपाईँको घर सुरक्षित तरिकाले एक ठाउँबाट अर्को ठाउँमा अवतरण गरोस्।
हस्, धन्यवाद सर। हस्।
दर्शक वृन्द, प्युठानको भिङ्ग्रीमा तिनतले घरलाई मान्छेले जुरुक्क उठाएर 32 फिट पछाडि सार्दै गरेको यो दृश्यलाई हेर्नुहोस्। म अब तपाईँसँग थोरै दुई चारवटा कुरा गर्न चाहेँ।
भन्नुहोस्।
तपाईँले अहिलेसम्म यस्ता घरहरू कति सार्नुभयो?
अब नेपालमा मैले 7वटा भयो अल नेपालमा, र इन्डियामा केही नै त 3500 घरभन्दा बढी सारिसक्यो।
3500 भन्दा बढी घर तपाईँले सार्नुभयो।
हजुर।
सार्दै गर्दा कुनै त्यस्ता घरहरू भए भत्किने चर्किने?
नै अहिले 23 वर्षमा पुरा 0% छ सर।
0%।
रिक्स भनेको केही छैन, 0%।